सडक निर्माण गर्ने गरी चाहिँ सिफारिस गर्न यो कार्यक्रम अगाडि बढाउनु भएको थियो र त्यतिखेर यो कार्यक्रम यहाँबाट त्यतिखेर निर्वाचित सांसदले सिफारिस गरेको र माथि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले अघि बढाएको यो जिल्लाको रणनीतिक सडकका रूपमा यो अगाडि बढेको हो। त्यतिखेर 60 करोडसम्म खर्च गर्ने गरी रणनीतिक सडकको कार्यक्रम अगाडि बढेको थियो। यसको यहाँ चाहिँ आधाभन्दा कममा ठेक्का लागेर यो काम भएको छ। अहिले पनि यो सडक पुरा भएको छैन। यो गोखुङ्गा भएर अर्घाखाँची सन्धिखर्क जाने सबभन्दा छोटो सडकका रूपमा यो सडकको परिकल्पना गरिएको हो। तम्घास जानका निम्ति त्यही ढङ्गको सडक हो। मल्लरानीलाई र महलरानीलाई जोड्ने सडक हो। यो सडक पुरा गर्नु सँगसँगै यो मल्लरानीलाई वडा नम्बर 1 र 2 जोड्ने, मल्लरानीलाई यसको केन्द्र खलङ्गासँग जोड्ने, बुकी डाँडा सानीलेक भएर थामा सोलाल्ना भएर यो सबै ठाउँलाई जोड्ने गरी खास रूपमा मल्लरानीलाई सडक सञ्जालमा आबद्ध गर्ने गरी पनि यो सडकलाई सदुपयोग गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ काम प्रयास अगाडि बढेको छ। म निर्वाचित भएर गइसकेपछि यो रणनीतिक सडकको काममा बजेट छुट्याउने प्रक्रिया एकदम अन्तिम अन्तिमतिर पुगेको थियो। पहिलो वर्ष 1 करोड छुट्याइयो, पछिल्लो वर्ष 3 करोड, त्यसपछि 3 करोड छुट्याएर यो काम पक्की गर्ने, ट्र्याक ओपन गर्ने लगायतका काम अगाडि बढेका छन्। यो गाउँपालिकाले पनि, मल्लरानी गाउँपालिकाले पनि समपूरक अन्तर्गत यो सडकलाई महत्त्व दिएर ट्र्याक ओपनको काम अगाडि बढाइरहेको छ। यो अर्बाङबाट थामातर्फ गाउँपालिकाको समपूरक अन्तर्गत ठेक्का लागेको छ। यो निर्वाचन क्षेत्र रणनीतिक सडकको काम चाहिँ सोलाल्नाबाट थामातिर ल्याउने गरी पनि ठेक्का लाएर काम भएको छ। मैले जिल्ला सडक कार्यालयलाई त्यस ढङ्गले ठेक्का लाउन र यो छिटो ट्र्याक ओपन गर्न भनेको थिएँ। अब केही यद्यपि पहरो परेको छ, अलिक जटिल छ, खर्चिलो छ, तर अब 500-700 मिटर मात्रै चाहिँ काम हुँदाखेरि ट्र्याक ओपन गर्दा यो बाटो चाहिँ छेडिन्छ।